आशा राख्न बन्द नगर्नुहोस् है। नयाँ कुराको आशा राख्न बन्द नगर्नुहोस्। त्यो आशाले विश्वास उत्पन्न गराउँछ अनि विश्वास आउँछ नि। विश्वासले त एभ्रिथिङ, विश्वासले अब म के भन्नु अब, आमेन। शून्य ठाउँमा पनि पृथ्वी ब्लाङ आयो, किन? विश्वास गरेको थियो कसैले, परमेश्वरले। चलिरहेको हावा त टक्क रोकियो, किन? कसैले विश्वास गर्थ्यो त्यो रोकिन्छ भनेर। मरेर 4 दिन अब गनाएर कुहिन, के भन्छ, कुहिएर गनाउन लागिसकेको लास पनि जुरुक्क उठेर बाहिर आयो, किन? कसैले विश्वास गरेको थियो। आमेन। हरियो भइरहेको थियो बिचरा त्यो अन्जिरको, म माया लाग्यो त। हरियो भइरहेको थियो, मजाले घाम तापिरहेको थियो होला। भोलिपल्ट त सुक्नु पऱ्यो, किन थाहा छ? कसैले विश्वास गरेको थियो त सुक भनेर। घाम मजाले घुमिरहेको थियो आफ्नो स्टाइलमा, चन्द्रमा नि घुमिरहेको थियो, टक्क अडिनु पऱ्यो। त्यस्तो न पहिला कहिले भएको थियो, न फेरि कहिले हुन्छ। त्यो भयो, कसैले विश्वास गरेर रोकी भनेको थियो, रोकिहाल्यो। आमेन। ठुलो शक्ति छ विश्वासमा। तर विश्वास फेरि आशाबाट सुरु हुन्छ। आशा गर्नुहोस्, विश्वास आउँछ, विश्वास गर्नुहोस्, एभ्रिथिङ आउँछ। दाउद एक साधारण मान्छे, भर्खरको युवक, गोठालो। उसको जिन्दगी तपाईँले कल्पना गर्नुभयो भने कस्तो खालको बोरिङ जिन्दगी थियो। बिहान उठ्यो, गोठालो जानुपर्ने, दिनभरि जङ्गलमा, फेरि बेलुका आयो, फेरि बिहान भयो, गोठालो जानुपर्ने, फेरि घर आयो। सो दाईहरू त अब लाउरे भएको थियो, लडाइँ गर्ने योद्धाहरू भएको थियो, तर ऊ चाहिँ बाउको काम गर्नुपर्ने। आफ्नो सपना कता हो, होइन, आफ्नो दर्शन कता हो, आफ्नो इच्छा कता हो, बाउको काम गरेर बस्नुपर्ने, बाउको भेडा हेरेर बस्नुपर्ने, होइन। उसको पनि थियो होला सपनाहरू, तर त्यहाँ अब कसरी साकार हुने? बाउले अब गोठालो पठाइदियो, घर छोडेर जाने कुरो आएन, भागेर जाने कुरो आएन। बाउले गोठालो बनाइदियो, बाउको एक प्रकारले त्यो आशै थिएन भनौँ न, स्टप थियो भएको थियो उसको जिन्दगी। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले इजरायलको राजा हुनलाई दाउदलाई नै अभिषेक गर्नुहुन्छ। आमेन। परमेश्वरले रातारात तपाईँको जिन्दगी बदल्न सक्नुहुन्छ। परमेश्वरले योसेफलाई बेचिदिएको थियो उसको दाईहरूले हेला गरेर, हो कि भन्नु त? बाइबल तपाईँले पढ्नुहुन्छ, उसको दाईहरूले बेचिदिएको हुन्छ योसेफलाई हेला गरेर। तर लास्टमा के हुन्छ? योसेफ मिश्र देशको प्रधानमन्त्री सरह अधिकृत बन्छ। सायद तपाईँ भन्नुहुन्छ मेरो जिन्दगीमा आशै छैन। सायद तपाईँ सोच्नुहुन्छ होला मेरो आज जस्तो भोलि पनि त्यस्तै हो, किन मेरो जिन्दगी यस्तै हो? होइन प्रिय, परमेश्वरले तपाईँको जिन्दगीलाई बदल्न सक्नुहुन्छ। आमेन। विधवा रुथलाई उहाँले सुन्दर परिवार दिनुभयो। विधवा उसको श्रीमान मरेको थियो। अब के गर्ने, अब मेरो जिन्दगी सायद यही होला, यही सासूलाई पस्याएरै मेरो जिन्दगी बित्ने होला। तर होइन नि, पछि उसको विवाह भयो बोअजसँग, उनीहरूको छोरा जन्म्यो, दाउदको बजै भयो, यीशुको हजुरआमा भयो। यीशुको वंशावलीमा 5जना स्त्रीहरूको नाम छ। मैले अघि भने एकजना स्त्रीको नाम रुथ पनि हो। आमेन। यीशुको वंशावलीमा, इतिहासमा, अनन्तको इतिहासमा, कहिल्यै नमेटिने इतिहासमा रुथ भनेर नाम चढाइयो। हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ। बाइबल तपाईँले पढ्नुभयो भने साधारण मानिसहरूलाई चलाएर असाधारण काम गरेको स्टोरी तपाईँले धेरै पाउनुहुन्छ। त्यही हो बाइबलमा भएको कथाहरू सबै। आमेन। असाधारण लाग्ने, के भन्छ अब, साधारण लाग्ने मान्छेहरूलाई चलाएर उहाँले असाधारण कामहरू गर्नुभएको छ। अनि आज तपाईँले आफूलाई साधारण मान्छे सोच्नुहुन्छ भने परमेश्वरको लागि तपाईँ बेस्ट मान्छेहरू हुनुहुन्छ। आमेन। जसले आफूलाई म हुँ भन्छ नि, त्यो परमेश्वरको लागि त हुँ त केही पनि होइनस्। तर जसले म त केही पनि होइन नि, हो त केही पनि होइन, तर म तँभित्र आएपछि त सब थोक हो। आमेन। बाइबलमा तपाईँले त्यही पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफूलाई म केही पनि होइन, म केही पनि सक्दिनँ, ठिक छ, परमेश्वरको लागि तपाईँ बेस्ट क्यान्डिडेट हुनुहुन्छ। तर फेरि परमेश्वरको वचनलाई भित्र हालिसकेपछि फेरि म केही पनि होइन भन्दै सुतेर नबस्नुहोस्। अब त म केही हुँ, किन परमेश्वर मसँग हुनुहुन्छ, उहाँको वचन मसँग छ। हालेलुया। पत्रुस एकजना बाइबल अब टिचरले यसरी भन्दै थियो, यस्तो थियो पत्रुस, ऊ त्यहाँ हाम्रो अब शङ्कर दाजु बसिरहनु भयो, त्यहाँ पत्रुस बसेर यसो यहाँबाट बोल्नुभयो भने अझै माछा गन्ध आउँथ्यो अरे। त्यस्तो मान्छेलाई परमेश्वरले महान रीतिले चलाउनु भएको छ, महान प्रचारक बनाउनु भएको छ। पेन्टिकसको दिनमा पहिला त ऊ डर आयो यीशुलाई, होइन म चिन्छु, उहाँ मेरो गुरु हुनुहुन्छ, म उहाँको चेला हुँ भनेर डर आयो, तिनचोटि इन्कार गर्यो। तर जब पछि पेन्टिकसको दिनमा पवित्र आत्मा ऊभित्र आयो नि, पवित्र आत्मा ऊमाथि आयो नि, त्यत्रो मान्छेको बिचमा अफिसरहरू थियो होला त्यहाँ, अधिकृतहरू थियो होला त्यहाँ, होइन सिपाहीहरू थियो, अब को को थियो त्यहाँ सबले सुन्ने गरेर 3000 मान्छे भनेपछि अब त्यहाँ ठुल्ठुलो मान्छेहरू पनि थियो होला। माथि झुरुक्क उठ्यो, माइक पनि थिएन त्यति बेला, कसले माइक दिने होइन, माइक पनि थिएन। आमा यस्तो चर्को स्वरमा ऊ करायो, यस्तो चर्को स्वरमा उसले येशूको प्रचार गरे, एकैचोटि 3000 जना मान्छेले विश्वास गरेछ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई चलाउन सक्नुहुन्छ अनि चलाउन चाहनुहुन्छ, तर के तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार चाहिँ हुनु पर्यो। आमेन। तपाईँ आफूलाई म पापी छु, मेरो विगत त राम्रो थिएन, सो what, होइन? तपाईँले विगतमा एउटा गल्ती गर्नुभयो, त्यही गल्तीको तपाईँ अब कैदी भएर बसिरहनु जिन्दगीभरि, अब यो तपाईँको हातमा छ फेरि, बुझ्नुभयो? त्यो कुरो सम्झेर टोलाइराख्ने कि अब अगाडि हेरेर अगाडि बढ्ने। त बाइबल हामीलाई पछाडि कुरा सम्झेर बस भन्दैन, बाइबल हामीलाई अगाडि हेर, अगाडि आशा छ। आमिन। परमेश्वर महान कुरा गर्न चाहनुहुन्छ, महान कामको थालनी गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँ र म जस्तो साधारण लाग्ने मानिसहरूलाई प्रयोग गरेर। हामी जस्तो छौँ त्यस्तै तरिकाले परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ अनि उहाँले चलाउनु पनि हुन्छ। अनि जस्तो सुकै होस्, परमेश्वरको महिमाको लागि चल्न पाउनु चाहिँ सबसे ठुलो कुरो त्यही हो। तपाईँ अर्को भन्नु होला, तपाईँ अब मेरो त उमेर गइसक्यो, त्यसै होस्, उमेरसँग परमेश्वर के लेनदेन नै छैन। तर बाइबल पढ्नुभयो भने मोसालाई उहाँले 80 वर्षको उमेरमा इजरायलीहरूको अगुवाई गर्नको निम्ति अगुवाको रूपमा छान्नुभयो। अनि 120 वर्षसम्मै उनले टाठो भएर बाठो भएर इजरायलहरूलाई अगुवाई गरे 80 वर्षको उमेरमा। आमेन। होइन, 40 वर्ष पुगेपछि अब बुढो भयो, अब त के काम लाग्छ र, होइन प्रियहरू, 80 वर्षको बुढो मान्छेले पनि परमेश्वरले चलाउनु भएको छ यहाँनिर, त्यो पनि अगुवा बनाएर। एकचोटि हाम्रो शङ्कर दाजु यहाँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ, तपाईँ कति वर्ष पुग्नुभयो? 45 वर्ष पुग्नुभयो। अब केही गरे आउनुहोस् है, उमेर सकिनु लागेको छ भन्ने मैले उहाँलाई। हामी गफ गर्दै गर्दाखेरि अब कुरा कुरामा निस्केर 45 वर्ष पुगिसक्नुभयो होइन तपाईँ, होइन 45 पुग्नुभयो होइन? आमा, म त जवान छु, तपाईँ त 45 वर्ष पुगिसक्नु भएछ। ल है उमेरसँग अब अलिक धेरै काम गर्नु पऱ्यो भने त मैले उहाँलाई एकचोटि। अनि उहाँ फेरि एक दिन पछि आउनुभयो। हामी हिजो पनि हामी कुरा गर्दै थियौँ, हामी धेरै भेट्छौँ अफिसमा। अनि उहाँ आउनुभयो, अनि उहाँले मलाई भन्नुभयो, म त बिर्सिसकेको थिएँ त्यो कुरा। अनि उहाँले भन्नुभयो, कालेबलाई उहाँले 85 वर्षको उमेरमा बोलाउनु भएको रहेछ नि त, हो त नि, अनि के भयो त? अनि तपाईँले मलाई 45 वर्षमा उमेर सक्यो भने म त निराश भयो नि अस्ति त। उहाँले कहाँ सुन्नुभएछ, को को पास्टरले वचन बोलेको सुन्नुभएछ? म त धन्नै निराश भयो अहिले त। निराश नहुनुहोस् है कोही पनि, परमेश्वरले चलाउन सक्नुहुन्छ। आमेन। बुढाबुढीलाई त्यही अनुसार उहाँले चलाउनुहुन्छ, युवकहरूलाई त्यही अनुसार उहाँले चलाउनुहुन्छ, अधवयसीहरूलाई उहाँले त्यही अनुसार चलाउनुहुन्छ उहाँले। आमेन। इसहाक जन्मिँदा अब्राहम 100 वर्षको पुगिसकेको थियो, तैपनि अब्राहमलाई चलाउनु भयो। किन भर्खर बिहा गरेको युवा युवतीलाई परमेश्वरले चलाउनु भएन? परमेश्वरले काम गर्ने तरिकै त्यस्तै छ। आमेन। तपाईँ भन्नुहोला अब्राहमलाई किन चुन्नुभयो उहाँले? भर्खरको युवा युवती थिए त बच्चा पाउन सक्ने, उहाँले विश्वास खोज्नुहुन्थ्यो। भर्खर युवा युवतीलाई बच्चा, म तिमीहरूबाट बच्चा दिन्छु, विश्वासै छैन भने ए त्यो त भइहाल्छ नि। तर बुढो मान्छेलाई बच्चा दिन्छु भनेर चाहिँ विश्वास चाहिन्छ, भन्नेलाई नि विश्वास चाहिन्छ, अब त्यो रिस सुन्नेलाई पनि विश्वास चाहिन्छ। आमेन। अनि परमेश्वरमा पनि विश्वास थियो तँबाट बच्चा हुन्छ भनेर। अनि अब्राहमले पनि विश्वास गरे, ए हुन्छ भनेर, अनि भयो फेरि। आमेन। मैले अघिदेखि एउटा कुरा भन्दै आइराखेको छु, परमेश्वर साधारण थोकहरूबाट साधारण कुराहरू चलाएर असाधारण काम गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 26 र 27 पदमा तपाईँले त्यही पाउनुहुन्छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी।
म फेरि पढेर सुन्न चाहन्छु। जब तिमीहरू बोलाइएका थियौ ख्रीष्टको राज्यमा, तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार, संसारको लेभल अनुसार तिमीहरूको तुलना गर्ने हो भने तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। बुझ्नुभयो? थिएनौ तिमीहरू, तर तिमीहरूलाई परमेश्वरले बोलाउनु भयो। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। बाइबलभरि नै तपाईँले त्यही कुराहरू पाउनुहुन्छ। हाम्रो परमेश्वरको काम गर्ने तरिका त्यस्तै नै छ। साधारण कुराहरूलाई टिपेर उहाँले असाधारण तरिकाले चलाउन चाहनुहुन्छ, असाधारण कामहरू गर्न सक्नुहुन्छ। हालेलुया। त्यही त हाम्रो परमेश्वर असम्भवलाई सम्भव बनाउने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। साधारण मानिसलाई प्रयोग गरेर असाधारण काम गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज म देख्दैछु त्यो साधारण मान्छेहरू तपाईँहरू हुनुहुन्छ। आमेन। ल भन्नुभयो, होइन होइन होइन, हो प्रिय, तपाईँलाई चाहिने सबै कुरा तपाईँभित्रै छ। अनि सबै येशूलाई विश्वास गर्ने मानिसहरू हौँ। आमेन। त भन्नुहोला म त साधारण मान्छे हुँ। हो, तपाईँ साधारण मान्छे। अब परमेश्वरले तपाईँलाई असाधारण मानिस बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई असाधारण मानिसको रूपमा हेर्दै हुनुहुन्छ। आमेन। अब्राहम भएको ठाउँमा गएर परमेश्वरले, अब्राहमको नाम पहिला अब्राम थियो। अब्राहम, उसको श्रीमती बाँझी थिए, उसको सन्तान थिएन, निसन्तान। सायद सबैले उसलाई भन्यो होला निसन्तानै भनेर, होइन? तेरो वंश छैन, तेरो वंश मासिँदैछ, त एउटा छोरा पनि छैन, एउटा छोरा पाउन सकेन, नामर्द, अनेक किसिमको कुराहरू उसले सुन्नु पर्यो होला, सहनु पर्यो होला। उसलाई मान्छेले बोलाउँदाखेरि कसरी बोलायो मलाई थाहा छैन, तर परमेश्वरले बोलाउँदाखेरि चाहिँ उसलाई अब्राहम भनेर बोलाए। अब्राहम, त्यति बेला अब्राहमको छोरा थिएन, त्यति बेला अब्राहमको सन्तान थिएन। परमेश्वरले भन्नुभयो अब्राहम, अनि अब्राहम भनेको चाहिँ हे धेरै जातिका पिता। त्यो अब्राहमलाई अरू मानिसले हेर्दाखेरि सन्तान नभएको, अरू मानिसले हेर्दाखेरि बच्चा पाउन नसकेको, बुढो मान्छे, एक्लो मान्छे, तर परमेश्वरले हेर्दाखेरि चाहिँ धेरै जातिका पिता देख्नुभयो। अनि उहाँले भनिदिनु भयो, ओइ धेरै जातिका पिता अब्राहम, अब के सुन्नु पर्यो मैले यो? अबदेखि तेरो नाम धेरै जातिका पिता, अनि अबदेखि तेरो नाम अब्राहम। थाहा छ त्यो के भयो त्यसपछि? परमेश्वरले हरेकचोटि अब्राहमलाई बोलाउँदाखेरि अब्राहमलाई याद हुन्थ्यो धेरै जातिका पिता। मान्छेले आएर बोलाउँथ्यो अब्राहम धेरै जातिका पिता, त्यसको अर्थ धेरै जातिका पिता। हरेकचोटि अब्राहमको नाम पुकार्दाखेरि उसलाई एउटा कुराको स्मरण हुन्थ्यो, धेरै जातिका पिता, धेरै जातिका पिता। त्यसले अब्राहमको विश्वासलाई बलियो बनाउने काम गर्यो। अनि पछि अब्राहम धेरै जातिका पिता भए। उहाँले जे देख्नुहुन्छ त्यो बोल्नुहुन्न, उहाँ जे देख्न चाहनुहुन्छ नि त्यो बोल्नुहुन्छ। अनि विश्वासको नियम त्यही हो। तपाईँ जे देख्नुहुन्छ नि, तपाईँ जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ नि, that's not faith, त्यो विश्वास होइन। तर तपाईँ जे देख्न चाहनुहुन्छ त्यो बोल्नुहुन्छ नि, त्यो विश्वास हो। आमेन। गिदोन भन्ने एकजना मानिस छ बाइबलमा, गिदोन। सबैले भन्नु त गिदोन। बिचरा लुकिराखेको थियो, मिद्यानीहरूले आएर पिट्छ कि भनेर, गहुँ खोसेर लान्छ कि भनेर लुकेर गहुँ पिनिराखेको थियो, टक टक गहुँ पिनिराखेको थियो भन्छ बाइबलले। अनि प्रभुको एकजना स्वर्गदूत आएर बोलायो, ओए वीर मानिस। त्यहाँनिर स्वर्गदूतले त्यही भन्छ, त वीर मानिस होस्। को को को? त वीर मानिस होस्। अनि पछि उसले आफ्नो के अरे परिचय यसरी दिन्छ, मेरो पुर्खामा मेरो बाउको घरमा सबभन्दा सानो, होइन, सबभन्दा कमजोर, मेरो घरमा सबभन्दा सानो मान्छे म हो, यसरी परिचय दिन्छ। तर परमप्रभुको स्वर्गदूतले उसलाई बोलाउँदाखेरि ओए कमजोर मान्छे, ओए डरपोक मान्छे भन्दैन, के भन्छ थाहा छ? ओए वीर मानिस। आमेन। अनि आज परमेश्वरले तपाईँहरूलाई त्यही अनुसार हेर्नुहुन्छ जे तपाईँ र मेरो निम्ति ख्रिस्टले क्रुसमा किन्नुभयो। तपाईँ र मलाई उहाँले असाधारण मानिसहरू देख्नुहुन्छ। अब तपाईँ र मलाई उहाँले धर्मी मानिसहरू देख्नुहुन्छ। तपाईँ र मलाई उहाँले शक्तिशाली मानिसहरू देख्नुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले क्रुसको चस्मा लगाएर हेर्नुहुन्छ। अनि क्रुसको चस्मा लगाएर हेर्दाखेरि तपाईँ र म अब त्यो पुरानो आदममा जन्मिएका मानिसहरू देख्दैनौँ, तर ख्रिस्टमा जन्मिएको दोस्रो आदम ख्रिस्ट येशू हुनुहुन्छ। दोस्रो आदममा जन्मिएको मानिसहरू देख्छौँ, नयाँ सृष्टिहरू, धर्मीहरू, पवित्रहरू, हालेलुया, ख्रिस्टको योद्धाहरू, वीर मानिसहरू। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई जसरी हेर्नुहुन्छ तपाईँले आफूलाई त्यसरी हेर्न सिक्नुहोस्। परमेश्वरले तपाईँलाई ख्रिस्टद्वारा हेर्नुहुन्छ अनि तपाईँले आफूले आफूलाई पनि अब यो नयाँ सालको सुरुवातमा हामी छौँ, ख्रिस्ट येशूद्वारा हेर्न सिक्नुहोस्, ख्रिस्ट येशूद्वारा हेर्न सुरु गर्नुहोस्। अनि ख्रिस्ट येशूद्वारा हेर्दाखेरि अब हामी चान्चुने मानिसहरू होइनौँ। आमेन। ठुलो कुराको कल्पना गर्नुहोस्, ठुलो कुराको विश्वास गर्नुहोस्, ठुलो कुराको लागि घोषणा गर्नुहोस्, अनि तपाईँले ठुलो कुरा पाउनुहुन्छ 2018 सालमा। आमेन।